मित्रहरू, सृष्टिलाई अर्थात् यस संसारमा भएका एक एक थोकलाई विचार गर्नुहोस् त। जस्तै सूर्य, चन्द्र, तारा, तपाईले सास फेरिरहनु भएको हावा। आज यस संसारमा यी थोक नहुँदो हो त मानव जीवन तहस नहस हुन्थ्यो। अर्थात् मानिस धेरै वर्षसम्म जिउन सक्दैनथे। यदि कहिले हावा 4 दिनसम्म चल्ने अनि कहिले हावा 15 दिनसम्म बन्द हुने भएको भए संसारमा मानिसको अस्तित्व नै हुँदैन थियो, होइन त? तपाईले घरमा माया गरेर पाल्नु भएको गाई वस्तुहरू, चराचुरुङ्गीहरू बाँच्नै सक्दैनथे। त्यति मात्र कहाँ हो र, तपाईले सधैँ बिहान बेलुका खाने दाल भात तरकारी अनि अचार पनि खान पाउनुहुन्न थियो। तर खुसीको कुरा, माथि आकाशमा हेर्नुहोस्, सूर्यले आफ्नो काम ठिक तरिकाले गरेको छ भने अरू सृष्टिका थोकहरू जति तपाईले देख्न सक्नुहुन्छ सबैले आफ्ना कामहरू ठिक तरिकाले गरिरहेका छन्। हावा ठिक तरिकाले चलिरहेको छ, घाम ठिक तरिकाले लागिरहेको छ, पानी ठिक तरिकाले परिरहेको छ भने बोट बिरुवाहरू ठिक तरिकाले उम्रिरहेका छन्। त्यसकारण आज सबै मानिसले ठिक तरिकाले दाल भात, मिठा मिठा खानेकुरा खान पाएर ठिक तरिकाले जीवन जिउन पाएका छन्। सृष्टिका सबै कुराहरूलाई ठिक तरिकाले मिलाइदिनु हुने बुद्धिमान ज्ञानी व्यक्ति चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ। हामीलाई थाहा छ, कुनै पनि साधारण मानिसले हावा बनाउन सक्दैन। सूर्य, चन्द्र, तारा, बोट बिरुवा, पानी केही बनाउन सक्दैन। अनि सृष्टिका यी सबै थोक आफै बन्यो भन्नु एकदम मूर्खता हुन्छ, होइन त? दिनहुँ बिहान बेलुका तपाईले चामलमा पानी हालेर आगोको सहायताले भात पकाउनुहुन्छ। जाडो महिनामा आमाले आफ्ना छोराछोरीहरूलाई माया गरेर ऊनबाट स्वेटर बनाइदिनुहुन्छ। दैनिक जीवनमा हरेक व्यक्तिले बनाउने काम गरिरहेको हुन्छ। आफसे आफ त केही कुरा पनि बन्दैन, होइन त? त्यसैले यो संसार पनि आफै बनेको होइन भन्दा म मूर्ख हुँदिन भन्ने मलाई पक्का छ। नबनाई केही कुरा बन्दैन, बनाएपछि मात्र बन्छ। तपाईले हातमा लगाउनु भएको घडीलाई गालामा हात राखेर विचार गर्नुहोस् त, यो फुत्त भयो कि कसैले बनाएर मात्र भयो? प्रिय मित्र, संसारमा भएका सबै कुराहरू बुद्धिमान परमेश्वरले आफ्नो बुद्धिले बनाउनु भयो भन्ने कुरा परमेश्वरले संसारका सबै मानिसलाई लिखित रूपमा दिनुभएको पुस्तक बाइबलमा पाउँछौं। बाइबलमा उत्पत्तिको पुस्तकको 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, आदिमा अर्थात् सबभन्दा सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरलाई सब थोक सृष्टि गर्न कुनै कुरा चाहिएन। उहाँले आफ्नो मुखको वचनले नै सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो। अनि मानिसको सृष्टि पनि परमेश्वरले नै गर्नुभएको हो। बाइबलमा उत्पत्ति 1 अध्यायको 26 देखि 28 पदहरूमा यसरी लेखिएको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। मानिसलाई परमेश्वरले उहाँलाई मात्र प्रेम गरोस्, आदर गरोस् भनेर आफ्नै स्वरूपमा बनाउनु भयो भने जीव जन्तु, पशु पन्छीहरूलाई चाहिँ मानिसले अधिकार गरून् भनेर परमेश्वरले बनाइदिनु भयो। त्यसैले त आज मानिसहरूले ठूला ठूला हात्ती, बाघ, भालु अनि पन्छीहरूमाथि अधिकार जमाउन सकेका छन्। परमेश्वरले मानिसलाई पशु पन्छीमाथि अधिकार गर्न दिनुभएकोले मानिसले अधिकार गर्न सकेको हो। नत्र भने आज संसारमा जाबो 6-7 फिट अग्लो मानिसमाथि अजङ्गको हात्ती, बाघ, भालुले अधिकार जमाइहाल्थ्यो नि। खै त आज सकेको छैन। चिडिया घरमा जानुभयो भने बिचरा बाघ, भालु तथा ती ठूला ठूला सिंहहरू मानिसहरूलाई टुलु टुलु हेर्दै मक्ख परिरहेका हुन्छन्। परमेश्वर कति सत्य हुनुहुन्छ कि उहाँले भन्नुभएको कुरा सत्य ठहरिएको छ आज। यही सृष्टिकर्ता परमेश्वर इस्राएल देशमा आजभन्दा 2000 वर्ष अघि मानव रूपमा आउनुभयो। परमेश्वर नेपालमा आउनु भएन, चीनमा आउनु भएन, न त अमेरिकामा नै आउनुभयो। उहाँ संसारकै बीच भाग इस्राएल भन्ने देशमा जन्मनुभयो मानव रूपमा, ताकि सबै मानिसहरूले इस्राएल देशद्वारा सृष्टिकर्ता परमेश्वरलाई चिनोस् भनेर आउनुभयो। प्रिय मित्र, के तपाईले आफ्नो सृष्टिकर्तालाई चिन्नु भएको छ? सृष्टिकर्ताको आगमन यस संसारमा कसरी भयो भन्ने कुरा बाइबलमा मत्ती 1 अध्यायको 18 देखि 25 पदहरूमा यसरी लेखिएको छ। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएका हुनाले र जनताको सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। तर जब तिनले यी कुराहरूका विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनीकहाँ यसो भन्दै देखा परे, युसुफ दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफूकहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि उनले पुत्र जन्माउने छन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अब भविष्यवक्ताद्वारा प्रभुले भन्नुभएको कुरा पूरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछन् र एउटा पुत्र जन्माउनेछन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। तब युसुफले निद्राबाट बिउजेर प्रभुका दूतले तिनलाई आज्ञा दिए मुताबिक गरे र आफ्नी पत्नीलाई आफू कहाँ ल्याए। अनि जबसम्म उनले आफ्ना जेठा छोरालाई जन्माइनन् तबसम्म उनीसँग सहवास गरेनन्। अनि तिनले उहाँको नाम येशू राखे। धेरै मानिसहरूको सोचाइमा येशू 2000 वर्ष अघि मात्र आउनुभएको हो भन्ने छ। तर येशूको विषयमा राम्रोसँग अध्ययन गर्ने हो भने उहाँको सुरु 2000 वर्ष अघि मात्र भएको होइन। उहाँको सुरु अनादिदेखि थियो, अर्थात् प्राचीन कालदेखि थियो। अझै भन्नुभन्दा उहाँको सुरु पनि छैन, अन्त पनि छैन। येशू अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका जेठा हुनुहुन्छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै येशू ख्रीष्टद्वारा सृष्टि गरिएका हुन्। अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू येशूद्वारा नै स्थिर रहन्छन्, जुन कुरा पवित्र शास्त्र बाइबलमा लेखिएको छ। परमेश्वरले दिनुभएको पुस्तक पवित्र शास्त्र बाइबलमा येशूको विषयमा उहाँ जन्मनुभन्दा अघि नै लेखिएको थियो। येशू जन्मनुभन्दा अघि उहाँ स्वर्गमा हुनुहुन्थ्यो अनि उहाँले भन्नुभएको छ, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नका निम्ति स्वर्गबाट ओर्ली आएको हुँ। येशू स्वर्गबाट यस संसारमा आउनु अथवा जन्म लिनुको उद्देश्य मानवको निम्ति नै हो। मानव भनेपछि प्रिय मित्र, तपाई अनि हामी सबै नै पर्छौं। हरेक देशका, हरेक जातिका, हरेक भाषा बोल्ने सबैका निम्ति येशू ख्रीष्टले जन्म लिनु भएको थियो। ख्रिस्टमस उहाँ जन्मनु भएको दिनको सम्झना गरेर यो मनाइन्छ। उहाँको जन्मको विषयमा अघि भर्खर हामीले सुनिहाल्यौं। उहाँको जन्मको घोषणा करिब 700 वर्ष अगाडि परमेश्वरले चुन्नु भएको एकजना यशैया भन्ने व्यक्तिले, हेर कन्या गर्भवती हुनेछन् र एउटा पुत्र जन्माउनेछन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित भनेर भविष्यवाणी गरेका थिए। त्यति मात्र कहाँ हो र, येशूको विषयमा इसरायल देशको बेथलेहेम गाउँमा जन्मने भविष्यवाणी मीका भन्ने व्यक्तिले गरेका थिए। मीकाले गरेको भविष्यवाणी पनि पूरा भयो। येशू इसरायलको बेथलेहेम भन्ने गाउँमा जन्मनु भयो। यदि येशू साँच्चीकै स्वर्गबाटको नहुनु भएको भए उहाँको जीवनमा धेरै गल्ती, त्रुटि र दोष लगाउने कुरा अवश्य भेटिन्थ्यो। तर उहाँ सत्य अनि पवित्र परमेश्वर हुनुभएको कारण उहाँको व्यवहारिक जीवनमा दोष लगाउने कुनै कुरा नै छैन। आज संसारमा धेरै गुरुहरू, विद्वानहरू छन् जसले मानिसलाई धेरै ज्ञान गुणका कुराहरू सिकाउँछन्, तर उनीहरूको जीवनमा धेरै भूल, दोष, गल्ती र खराबीहरू भेट्न सकिन्छ। तर येशूको जीवनमा कहिल्यै कुनै मानिसले खराबी भेट्न सकेन। मानिसले पुज्दै आएको अनि मान्दै आएका ईश्वरहरू धेरै छन्। ती ईश्वरका जीवनमा हामी धेरै गल्ती कुराहरू भेट्छौँ, जुन कुरालाई हामी मानिसले पछ्याउनै सक्दैनौँ। जस्तै धेरै विवाह गर्ने, चोरेर खाने, शान्तिको लागि स्वयं आफै ध्यान तपस्या गर्ने, लागु पदार्थ खान प्रोत्साहन दिने। प्रिय मित्र, के ईश्वरको जीवन अपवित्र, घिनलाग्दो हुन सक्छ र? के ईश्वरले भनेको कुरालाई मानिसले पछ्याउन सक्ने हुनु पर्दैन र? येशू चाहिँ सर्वोच्च सृष्टिकर्ता परमेश्वर हुनुभएको कारण उहाँको जीवनमा अपवित्रता र फोहोरीपना थिएन। येशूले लागु पदार्थ जस्तै गाँजा, भाङ, धतुरो खानुपर्छ भनेर कहिल्यै सिकाउनु भएन। येशूले जाँड रक्सी खान सिकाउनु भएन। येशू पवित्र परमेश्वर हुनुभएको कारण मानवलाई जस्तो उहाँलाई श्रीमती चाहिएन। उहाँ मानिसलाई हृदयमा साँचो शान्ति र मुक्ति दिन यस संसारमा आउनुभयो, तर उहाँ स्वयं शान्तिको खोजीमा हुनुहुन्न थियो। येशूले एउटा भन्दा बढी श्रीमती हुनुपर्छ भनेर सिकाउनु भएन। येशू त सबै मानिसले पाप क्षमा पाओस् र उहाँद्वारा स्वर्गमा मानिस पुग्न सकोस् भन्ने उद्देश्यले स्वर्गको बाटो तयार पार्न यस संसारमा जन्मनु भयो। बाइबलमा बताइएको छ, पवित्र परमेश्वरको वासस्थान स्वर्गमा अपवित्रता, घिनलाग्दो फोहोरी कुरा अथवा पाप हुँदै हुँदैन, किनभने येशू पवित्र हुनुहुन्छ। अपवित्र ईश्वरले हामीलाई पवित्र परमेश्वर बस्नुहुने स्वर्गमा कसरी पुर्याउन सक्छ र? एकचोटि मनदेखि विचार गर्नुहोस् त। प्रिय मित्र, के तपाईले पाप क्षमा गरेर तपाईलाई स्वर्गमा लैजान सक्ने सामर्थ्य प्रभु येशूलाई चिन्नु भएको छ? छैन भने तपाई अन्धकारमा हुनुहुन्छ, तपाई आत्मामा मरेको हुनुहुन्छ, तपाई आत्मामा अन्धो हुनुहुन्छ। तपाईको आत्मिक अन्धोपनाबाट, आत्मिक मराइबाट र आत्मिक अन्धकारबाट येशूले छुटकारा दिन नै उहाँ जन्मनु भएको हो। आफ्नो पवित्रता, सिद्धता र आफ्नो प्रेम तपाईलाई देखाउन नै उहाँको जन्म भएको हो। त्यसैले अहिलेको यो समय तपाईको लागि पनि बहुमूल्य हुन सक्छ। संसारमा जन्मने हरेक मानिस पापी स्वभावमा जन्मन्छ। इमान्दारी साथ भन्न सक्नुहुन्छ, मैले कहिले पाप गरेको छैन भनेर?
के तपाईले कहिले लोभ गर्नुभएको छैन त? के तपाईले सधैँ बुवा आमाको आज्ञा पालन गर्नुभएको छ त? के तपाईले कहिल्यै कुनै स्त्रीलाई खराब विचारले हेर्नुभएको छैन त? के तपाईले कहिले चोर्नु भएको छैन? के तपाईले कहिल्यै झुट बोल्नु भएको छैन? संसारमा जन्मने कुनै मानिसले छैन भन्न सक्दै सक्दैन। ठूला ठूला धर्मगुरुहरू, विद्वानहरू, तपस्या गर्नेहरू, पण्डितहरू कसैले पनि म ठिक छु, मैले कहिल्यै पाप गरेको छैन भन्न सक्दैन। बाइबलमा मानिसको विषयमा यसरी लेखिएको छ, परम प्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। मानिसको सबभन्दा ठूलो दोष चाहिँ हो पाप। त्यसैले कुनै पनि मानिस पापको कारण परमेश्वरको सामु ग्रहणयोग्य छैन। जबसम्म मानिसको पाप क्षमा हुँदैन तबसम्म हामी स्वर्गमा पुग्न सक्दैनौँ। मानिसको पापको मुहान हृदय हो। हृदयबाट नै खराब कुराहरू आउँछन्। मानिसले चाहिँ आज पाप क्षमा पाई स्वर्ग जाने उपाय आफै बनाएका छन्। त्यो उपाय हो धर्म कर्म गरेर, गरिबलाई सहयोग गरेर, मठ मन्दिर बनाएर, ध्यान तपस्या गरेर, आफ्नै शरीरलाई कष्ट दिएर। गरिबलाई दिनु राम्रो कुरा हो, तर गरिबलाई दिएर भित्र हृदयमा भएको पाप भने हाम्रो सेवाले बाहिर निस्केर जाँदैन कहिले पनि। परमेश्वरले बाइबलमा भन्नुभएको छ, मानिसको धर्म कर्म थोत्रो थाङ्ना जस्तै छ। एकचोटि म लाङटाङ हिमाल नजिकै गएको थिएँ। हिमाल नजिकै भएको कारण धेरै जाडो थियो। मसँग न्यानो लुगा केही पनि थिएन। राति एउटा लजमा बस्नु पर्यो। त्यहाँ धेरै भोटे जातिहरू बस्थे अनि उनीहरूले मलाई कहिले नधोएको न्यानो सिरक ओढ्नलाई ल्याइदिए। त्यो सिरक मेरो ओछ्यानमा ल्याउनु भन्दा परैबाट मरेको सिनो गनाएको जस्तो मलाई गनायो। मैले त्यो गनाउने सिरक तुरन्तै फर्काइदिइहालेँ। परमेश्वरको दृष्टिमा पनि मानिसको धर्मकर्म त्यो गनाउने सिरक जस्तै छ। त्यही भएर परमेश्वरले भन्नुभयो, मानिसका धर्म कर्म थोत्रो थाङ्ना जस्तै छ। धर्म कर्मले हाम्रो पाप क्षमा हुँदैन भने कसरी हाम्रो पाप क्षमा हुन्छ होला भन्ने तपाईलाई प्रश्न उठ्न सक्छ। प्रिय मित्र, आज पाप क्षमा पाउनको लागि परमेश्वरको गजबको उपाय छ। त्यो उपाय हो येशू ख्रीष्ट। येशू कन्याबाट जन्मनु भयो, पापरहित जीवन बिताउनु भयो, स्वर्गबाट आउनु भएको परमेश्वर हुँ भन्ने प्रमाण मानिसहरूको बीचमा दिनुभयो। जस्तै केही उदाहरणहरू म तपाईलाई दिन चाहन्छु। उहाँले ठूलो आँधी बेरीलाई शान्त पार्नुभयो, मरेको 4 दिन भइसकेको मान्छेलाई जिउँदो पार्नुभयो। येशूले बोलाउनु हुँदा मरेको मान्छे कात्रो समेत चियानबाट बाहिर आयो। त्यति मात्र कहाँ हो र, उहाँले अन्धोलाई देख्ने तुल्याउनु भयो। कुष्ठ रोग लागेकोलाई पनि येशूले शुद्ध पार्नुभयो, अर्थात् उहाँले निको पार्नुभयो। पक्षघात भएको बिरामीलाई उहाँले पूर्ण रूपमा स्वस्थ पार्नुभयो। त्यति मात्र कहाँ हो र, अझै मलाई भन्नु मन लाग्यो, एकचोटि त उहाँले 7वटा रोटी र केही माछाले 4000लाई खुवाउनु भयो। अनि फेरि अर्कोचोटि त उहाँले 5 रोटी र 2 माछाले 5000 भन्दा बेसीलाई उहाँले खुवाउनु भयो। यो संसारको सृष्टि पनि येशू ख्रीष्टले नै गर्नुभयो। के कुनै साधारण मानिसले यस्ता आश्चर्य कर्महरू गर्न सक्छ? मरेको मानिसलाई जिउँदो बनाउन कसैले सक्छ? येशू परमेश्वर हुनुभएकोले एउटा मरिसकेको मानिसलाई फेरि जिउँदो बनाउन उहाँलाई केही गाह्रो भएन। प्रिय मित्र, परमेश्वरको दृष्टिमा संसारमा एकजना पनि सिद्ध मानिस नभएकोले, अर्थात् सबै मानिस पापी भएको कारण येशूले कन्याबाट जन्म लिनुभयो। बाइबलमा लेखिएको छ, पापको ज्याला मृत्यु हो। हाम्रो पापको दण्ड येशूले भोग्न यस संसारमा आउनुभयो, किनभने असिद्ध मानिसको कुनै पनि उपायले पाप क्षमा हुन सक्दैनथ्यो। रगतमा जीवन हुन्छ भनेर बाइबलमा लेखिएको छ। यदि शरीरमा भएको रगत सबै बह्यो भने मानिसमा जीवन हुन सक्दैन। बाइबलमा बताइएको छ, रगत नबहाइकन पाप क्षमा हुँदै हुँदैन। हाँस कुखुरा खसी बोकाको रगत होइन, तर एकदम निष्कलङ्क सिद्ध रगत मानिसको पापको लागि बहाउनु पर्ने थियो। त्यसैले येशू सिद्ध मानिसको रूपमा कन्याबाट संसारमा भएका सबै मानिसको लागि सिद्ध बलिदान हुन यस संसारमा आउनुभयो। उहाँ एकदम साधारण गरिब परिवारमा जन्मिनुभयो। साधारण जीवन उहाँले जिउनुभयो। उहाँ परमेश्वर हुनुभएको कारण उहाँको जीवन कालमा उहाँले एउटै पनि पाप गर्नु भएन। येशूको जन्मको भविष्यवाणी थियो भने मृत्युको भविष्यवाणी पनि यशैया भन्ने भविष्यवक्ताले करिब 700 वर्ष अघि यसरी गरेका थिए। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौं। तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौं। हामी सबै भेडा झैं बरालिएका छौं, हामी हरेक आफ्नै बाटोतिर लागेका छौं र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यसरी येशू ख्रीष्टको मृत्यु सम्बन्धी भविष्यवाणी पनि पूरा भइसकेको छ। पाप क्षमा नपाए एउटा व्यक्ति स्वर्गमा पुग्न सक्दैनथ्यो, तर त्यस व्यक्तिले अनन्तकाल नरकमा जीवन व्यतीत गर्नुपर्थ्यो। हामीलाई नरकको डरलाग्दो दण्डबाट बचाउन येशू क्रुसमा मर्नु परेको थियो। येशूले नै नरकको विषयमा यसरी भन्नुभएको छ, नरकमा किरा मर्दैन, आगो निप्दैन। नरक अनन्तसम्म पीडा भइरहने ठाउँ हो। पाप क्षमा नपाएका मानिस अनन्त पीडाको ठाउँमा जानै पर्छ। के तपाईले पाप क्षमा पाउनु भएको छ? यदि पाउनु भएको छैन भने पाप क्षमा पाउने उपाय येशू हुनुहुन्छ। येशू क्रुसमा तपाईलाई नरकको दण्डबाट बचाउन आफ्नो अनमोल रगत बहाई मर्नुभयो। येशूले बहाउनु भएको रगतमा तपाई हृदयदेखि नै मेरो पापको लागि उहाँले क्रुसमा रगत बहाउनु भयो भनी विश्वास गर्नुहुन्छ भने तपाईको पाप क्षमा हुन्छ। बाइबलमा परमेश्वरले सबै पापी मानिसको निम्ति एउटा प्रतिज्ञा गर्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र येशूलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। प्रिय मित्र, येशूले आफू मर्नुभन्दा केही समय अगाडि आफ्नो मृत्युको विषयमा 3 चोटि चेलाहरूलाई भन्नुभएको थियो। मानिसहरूले मलाई पक्रेर कष्टसित मार्नेछन् अनि म फेरि तेस्रो दिनमा जीवित हुनेछु। उहाँले भन्नुभए अनुसार मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उहाँले आफू जीवित भएको प्रमाण 500 भन्दा बेसी मानिसहरूका देखा परी दिनुभयो। येशू यदि साँच्चीकै मानिस मात्र हुनुभएको भए उहाँ जिउँदो हुन सक्नु हुँदैन थियो। उहाँ त परमेश्वर नै हुनुहुन्थ्यो। त्यति मात्र कहाँ हो र, उहाँ सबै मानिसले देख्ने गरी शरीरमा नै माथि आकाशतिर उठाइनुभयो। आज उहाँ स्वर्गमा हुनुहुन्छ। जसरी उहाँ शरीरमा स्वर्गमा उठाइनुभयो, त्यही शरीरमा आउने प्रतिज्ञा पनि उहाँले गर्नुभएको छ। प्रिय मित्र, तपाईको लागि खुसीको कुरा यो छ कि तपाई आफ्नो घिनलाग्दो पापलाई येशूको सामु स्वीकार गरेर उहाँमाथि विश्वास गर्नुहुन्छ भने उहाँले तपाईको सबै पाप क्षमा गर्नुहुन्छ। येशू किन जन्मिनु भयो अब त तपाईले अवश्य बुझ्नुभयो होला। धन्यवाद।
बहुमूल्य रगत बहाए तिम्रो लागि मरे, तिमीलाई मुक्त लागि दिए, मलाई के दिएका छौ? महिमित सिंहासनलाई छोडे परदेशी हुनलाई, चम्किलो स्वर्ग त्यागे संसारको राज छनलाई। तिम्रै लागि मैले सब त्यागे, के त्यागेका छौ तिमीले? तिम्रै लागि मैले सब त्यागे, के त्यागेका छौ